बुद्धकालीन समयमा अहिलेको जस्तो भारत भन्ने पनि थिएन, अहिलेको जस्तो नेपाल भन्ने पनि थिएन, साना साना राज्यहरू। किनभने चट्याङले हान्दाखेरि माथिदेखि
इधर से आओ, उधर जल रहा है बहुत।
अनि यो चाहिँ पुरै अन्डरग्राउन्ड थियो। 1896मा धर्म संशोधन त्यहाँ चाहिँ कोलियाहरूले राज्य गर्दथे। अनि यी दुईटा राज्य बिचमा चाहिँ व्यापारी चल्दथ्यो। तपाईँको बाहिरका मान्छेहरूसँग व्यापारी गर्दैन थियो। अनि त्यही क्रममा तपाईँको चाहिँ नि त्यो देवदह राज्यको कोलिया वंशकी राजकुमारी मायादेवीले कपिलवस्तु राज्यको शाक्य वंशका राजा हुन्छ नि होइन, चट्याङले हान्दाखेरि यो चाहिँ माथि टपदेखि यहाँसम्मै तपाईँको यो क्र्याकिङ अनि यो बोल्दै हान्यो।
एक साइड में तय जाऊंगा।
हजुर, अनि यो नै हो तपाईँको यहाँ पाली भाषामा ब्राह्मी लिपिमा लेखिएको छ।
अच्छा चलो भीतर।
कुन भाषामा?
पाली भाषामा, हजुर, ब्राह्मी लिपिमा। त्यो बेलाको ब्राह्मी लिपि।
भियनामा ट्रान्सलेट गरेको।
हजुर, त्यहाँ चाहिँ प्रोफेसर बुवा भन्नुभएको यो पाली र अब यो टेक्स्टको जोडेको चाहिँ ज्ञान आउनु उहाँले चाहिँ नि मेटिकुलसली यो टेक्स्ट ट्रान्सलेट गर्नुभयो। त्यसपछि मात्रै 1800 हजुर, त्यही नै हजुर।
अनि त्यहाँ लेखेको चाहिँ नि।
मेन चाहिँ उहाँ यसको उद्देश्य के हो भने भगवान् बुद्ध चाहिँ नि मान्छे थिए, ऊ चाहिँ राजकुमार थिए, ऊ चाहिँ लुम्बिनीमा जन्मे र उसले चाहिँ नि ज्ञान, बोधिसत्व ज्ञान प्राप्त गरिसकेपछि, बुद्ध ज्ञान प्राप्त गरिसकेपछि ऊ भगवान् भयो भन्ने छ। हजुर, हामी चाहिँ त्यो त्यहाँ चाहिँ कोलियाहरूले राज्य गर्दथे। अनि यी दुईटा राज्य बिचमा चाहिँ व्यापारी चल्दथ्यो। तपाईँको बाहिरका मान्छेहरूसँग व्यापारी गर्दैन थियो। अनि त्यही क्रममा तपाईँको चाहिँ नि त्यो देवदह राज्यको कोलिया वंशकी राजकुमारी मायादेवीले कपिलवस्तु राज्यको शाक्य वंशका राजा
अच्छा।
बनारसबाट राज्य अनि यो तपाईँको चाँदीको चर्च छ। अनि ओरिजिनली चाहिँ यसको टपमा घोडाको इमेज थियो, जस्तो घोडाको इमेज
इधर से आओ, उधर जल रहा है बहुत।
अनि यो चाहिँ पुरै अन्डरग्राउन्ड थियो। 1896मा धर्म संशोधन।